एज अ फादर उहाँले चाहिँ जुन माया त्यो गरेको कुरा त्यो त मलाई मात्र होइन, सबैलाई नै उयो छ कुरा त्यही हो है। अब यस्तै सम्झनाहरू चाहिँ छन्। तर उहाँको चाहिँ एउटा चाहिँ कस्तो भन्दाखेरि दुःख जतिसुकै भए पनि त्यसलाई चाहिँ फेस गरेर चाहिँ जाने चाहिँ जुन उहाँ छ नि, त्यसमा चाहिँ मलाई चाहिँ निकै ठुलो त्यो एउटा चाहिँ लेसन मैले लर्न गरेको छु। सायद त्यही कारणले हो कि के हो, यो ज्ञानेन्द्रले चाहिँ टेक ओभर गरिसकेपछि यो असंवैधानिक शाही आयोग गठन गर्दाखेरि मैले चाहिँ अडान लिएँ। कारण के हो भन्दाखेरि चाहिँ कन्स्टिट्युसनमा हुँदै नभएको कुरा यो चाहिँ असंवैधानिक तवरले कन्स्टिट्युसनभन्दा माथि राखेर चाहिँ यसरी चाहिँ शाही आयोग गठन गरेर पोलिटिकली चाहिँ ऊ गर्ने कहाँबाट हुन्छ यो भनेर मैले चाहिँ के भन्दाखेरि मलाई चाहिँ लाग्यो अडान लिएन भने त अहिले त केही नहोला, तर पछि आएर चाहिँ रिसर्च गर्नेहरू आउला 100-200 वर्षपछि। ज्ञानेन्द्रले त्यस्तो डेमोक्रेसीले चाहिँ ऊ गर्दाखेरि टेक ओभर गर्दाखेरि एकजना चाहिँ छोरा कसरी कोही जन्मिने यहाँ विरोध गर्ने भन्दा होला मलाई नि त्यो भएपछि मेरो चाहिँ उसमा चाहिँ कमिटमेन्ट के भयो भन्दाखेरि यसो टाइममा त आफ्नो चाहिँ अडान चाहिँ जेसुकै होस्, ज्यान जाओस्, जेलमा कुहेर मारोस्, जे गरोस्, म चाहिँ अडान लिन्छु, यो हुँदै भएन भनेर चाहिँ मैले चाहिँ अडान लिएको चाहिँ सायद भनौँ न अब बुवाको त्यो चाहिँ जस्तो सुकै प्रतिकूल अवस्थामा पनि यो चाहिँ भनौँ न यो मूलभूत सैद्धान्तिक पक्षहरूलाई सम्झौता नगरिकन गर्ने त्यो कारणबाट चाहिँ आएको हो कि के हो। मैले चाहिँ त्यस बेला चाहिँ लिएँ, मलाई चाहिँ त्यहाँ लगेर चाहिँ एक्लै सोलिटरी कन्फाइनमेन्टमा पनि राख्यो होइन। यस्तो हो, त्यही हो। अब उहाँको चाहिँ अब भनौँ न अब पोलिटिकली त उहाँले चाहिँ अब नेपालको एउटा चाहिँ भनौँ न राष्ट्रिय राजनीतिमा एउटा इक्जाम्पलै सेटअप गरेर जानुभएको छ। उहाँले चाहिँ जे जति उहाँले चाहिँ स्ट्रगल गर्नुभयो लाइफमा, यो पोलिटिक्समा जनतालाई चाहिँ अधिकार सम्पन्न गराउनुको लागि, सार्वभौम सत्ता सम्पन्न गराउनुको लागि, रैतीबाट चाहिँ नागरिकको हैसियत दिलाउनुको लागि, तर उहाँले चाहिँ उहाँको चाहिँ ट्रु उहाँ चाहिँ कतिको इमान्दार, कतिको चाहिँ उहाँ चाहिँ यो चाहिँ भनौँ न सिद्धान्त र आदर्शप्रति चाहिँ कतिको चाहिँ प्रतिबद्ध रहेछ भन्ने कुरा यो 46को जनआन्दोलन सफलता प्राप्त गरिसकेपछि तत्कालीन राजाले नारायण हिटीमा बोलाएर अब तपाईँले नि लिड गर्नुभएको, तपाईँ प्रधानमन्त्री बन्नुहोस् भनेर भन्दाखेरि उहाँले भन्नुभयो नि त, राजाले चाहिँ धन्यवाद दिनुभयो, तर सरकार म चाहिँ मेरो जिन्दगीभर मैले चाहिँ यो सबै गरेको म आफै प्रधानमन्त्री बन्नको लागि होइन भनेर। अनि उहाँले चाहिँ भन्नुभयो कृष्णप्रसाद भट्टराईजीलाई बनाउनुहोस् भनेर। त्यो दिन त्यो क्षण पनि एउटा चाहिँ पोलिटिकली हामीले चाहिँ त्यसको चाहिँ जुन सिम्बोलिक भनौँ न प्रतीकात्मक त्यो चाहिँ त्यो बिर्सनु हुँदैन भन्ने जस्तो मलाई लाग्छ। राजाले त उहाँले बनाऊ भनेको, तर उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि अब राजाले चुनेको मात्रै हुने होइन, जनताको छोरालाई चाहिँ जो रुचाउँछ त्यही हुन्छ भनेर उहाँले किसिमजीलाई दिनुभएको त्यही एउटा पनि एकदम सिम्बोलिक के त्यो हिरन मान्छेहरूले चाहिँ थाहा हुँदैन। त्याग त उहाँले गर्नुभयो होइन, त्यागको साथसाथै के हो भन्दाखेरि पिपुलको चाहिँ म्यान्डेट चाहिँ अब चाहिँ चल्छ भन्ने कुरा त्यो मेसेज चाहिँ उहाँले चाहिँ त्यो डिसिसनबाट पनि गर्नुभयो। र अब अहिले चाहिँ भनौँ न अब चाहिँ पोलिटिक्स अब 46 पछिको पोलिटिक्समा अब जुन यो कुर्सीको मोह, पावरको, सत्ताको लागि चाहिँ गरेको उहाँले चाहिँ भन्नु 46 पछि पनि उहाँले चाहिँ भन्नुभयो म चाहिँ एक्टिभ पोलिटिक्स नभए पनि म गार्जियन एन्जल, बेटीको लागि म बेटी भन्छु भनेर त उहाँले त आफ्नै काङ्ग्रेसकै अब सरकार हुँदाखेरि नि अब यो चाहिँ के हो भन्दाखेरि अपोइन्टमेन्टहरूमा अब यो कस्तो भन्दाखेरि 48को निर्वाचन सकिसकेपछि यहीँ अब किसिमजी गिरिजाबाबु उहाँ कहाँ आएर चाहिँ भेट भयो, भेट भएपछि उहाँले चाहिँ के के गर्ने कसरी अगाडि जाने भन्ने एउटा समझदारीहरू चाहिँ डेभलप गरेको थियो। तर चाहिँ अपोइन्टमेन्टहरूमा चाहिँ खालि चाहिँ यो चाहिँ के छ भन्दाखेरि उहाँहरूको चाहिँ गणेशमानजीको चाहिँ कुरा के हो भन्दाखेरि यो जुन परिवर्तन 46 पछि आएको छ यो हुने खानेको लागि मात्रै होइन, यो चाहिँ काठमाडौँमा फोकसिङ केन्द्रको लागि आएको परिवर्तन, यो त सबैलाई आएको हो। त्यस कारण चाहिँ अवसर नपाएकाहरूलाई चाहिँ अवसर दिनुपर्छ। यो चाहिँ के छ भन्दाखेरि सबै जात जाति सबैले चाहिँ मिलाएर चाहिँ लग्नुको लागि त्यो ब्यालेन्स गरेर चाहिँ जानुपर्छ है।
भनेर चाहिँ उहाँले चाहिँ दिनुभएको, त्यो चाहिँ ब्रेक भएपछि उहाँले चाहिँ भन्नुभयो यसरी त गर्नु मिल्दैन भनेर भन्नुभयो।
हो हो।
तर त्यसमा पनि अब भनौँ न, अब चाहिँ पावर पोलिटिक्समा अनि चाहिँ के छ भन्दाखेरि प्रेसलाई पनि कसरी डिस्टोर्ट गर्छ भन्ने कुरा त अब ब्राह्मण बिहावाद विरुद्ध जिहाद छेड्यो गणेशमानले भनेर इन्टरप्रिटेसन गर्यो। तर के गरेको रहेछ भन्ने कुरा त पछि त माओवादीहरूले त उहाँले भनेकै कुराहरू यो समावेशिता, उहाँले समावेशी भनेर त भन्नु भएन, तर उहाँको चाहिँ आशय त त्यही थियो, सबैलाई चाहिँ मिलाएर चाहिँ लग्नुपर्छ, यो परिवर्तन सबैलाई आएको चाहिँ हुनुपर्छ भनेर भनेको।
आशय के छ 51देखि सबैले सायद उहाँले भनेको कुरा त्यति।
यो गुड गभर्नेन्समा र चाहिँ सबैले चाहिँ इन्भल्भ गराएर सबैको चाहिँ सहभागिता छ भन्ने चाहिँ त्यो दिएर चाहिँ यो सिस्टमलाई चाहिँ अगाडि लग्नुपर्छ भन्ने मानै थियो।